नमस्ते साथीहरू, सबैजनालाई स्वागत गर्न चाहन्छु आजको सेयरसँग रिलेटेड लेटेस्ट अपडेटमा। साथीहरू, फाइनली सूर्योदय ओमी लघुवित्त वित्तीय संस्थाको जुन एफपिओ निष्कासन भएको थियो त्यसको रिजल्ट आइसकेको छ। यस एफपिओमा कति आवेदन परेको थियो, कतिजना लगानीकर्ताले 10 कित्ता एफपिओ हात पार्न सफल भए जस्ता सम्पूर्ण कुराको जानकारी आजको यस भिडियोमा मिल्नेछ। त्यसैले कृपया भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। यस कम्पनीले साउन 4 गतेदेखि 8 गतेसम्म एफपिओ निष्कासन गरेको थियो। यस कम्पनीले 46,72,954 रुपियाँ 50 पैसा प्रति कित्ता रु 100 रुपियाँ अङ्कित मूल्यको दरमा 46,729 कित्ता सेयर निष्कासन गरेको थियो। तर आवेदनको कुरा गर्दा धेरै ठुलो सङ्ख्यामा आवेदन परेको थियो। करिब 16,56,826 आवेदकहरूले करिब 2 अर्ब 38 करोड 37 लाख 90 हजार रुपियाँ बराबरको कुल आवेदन परेको थियो। यस लघुवित्त कम्पनीले जम्मा करिब 46,72,954 रुपियाँको जम्मा 46,729 कित्ताको लागि माग गरेका थियो, तर त्यसमा 2 करोड 38 लाख 37,900 कित्ताको लागि आवेदन परेको थियो। यति धेरै लगानीकर्ताले आवेदन दिए पनि थोरै लगानीकर्ताले मात्र यस कम्पनीको एफपिओ हात पार्नेछन्, किनकि यस कम्पनीले एफपिओ को आवेदनको माग नै थोरै सङ्ख्यामा गरेको छ। त्यसैले माग गरेको भन्दा बढी कसरी एफपिओ पर्न सक्छ? लगभग 510 गुणा बढी आवेदन यस कम्पनीमा परेको थियो। यदि तपाईलाई यस कम्पनीको सेयर पर्छ भने तपाईले धेरै नै लक्की हुनुहुन्छ सोच्नुहोला, किनकि यस कम्पनीमा तपाईले लगानी गरेको 1000 रुपियाँले एक महिनामै 10,000सम्म कमाउन सक्ने सम्भावना रहेको छ। यस कम्पनीको एफपिओ गोला प्रथाबाट बाँडफाँड भइसकेको छ र यस कम्पनीको सेयर चाहिँ जम्मा 4,673 जनाले 10 कित्ताका दरले हात पारेका छन् र 16,52,153 जनाको हात खाली भएको छ, अर्थात् सेयर पार्न सफल भएका छैनन्। त्यसैगरी 9 जना अझै भाग्यमानी लगानीकर्ताले एक एक कित्ता थप गरी 11-11वटा कित्ता पाउन सफल भएका छन्। यस कम्पनीको हालको कुल चुक्ता पुँजी 91 करोड 7 लाख 82,508 रुपियाँ रहेको छ। यस कम्पनीको बजारमा हालको कारोबार 1100 रुपियाँको आसपासमा रहेको छ र यस कम्पनीले 14% सेयर बोनस पनि दिने घोषणा गरेको छ। यदि तपाईले यस कम्पनीको सेयर बोनस पाउन चाहनुहुन्छ भने बुक क्लोज डेटसम्म सेयर होल्ड गरेर राख्नुहोला। अन्तिममा यसको रिजल्ट कसरी हेर्ने भन्दा कुनै पनि आइपिओ एफपिओ को रिजल्ट तुरन्तै मेरो सेयर एपमा देखाउँदैन। त्यसैले अहिले रिजल्ट हेर्न चाहनुहुन्छ भने क्रोम ब्राउजरमा गएर IPO result CDSC and clearing limited वेबसाइटमा गएर तपाईले मजाले आइपिओ एफपिओ को रिजल्ट हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा यति नै। सेयरसँग रिलेटेड लेटेस्ट आइपिओ एफपिओ बारे न्युज हेर्न चाहनुहुन्छ भने मेरो च्यानल युनिक इन्भेस्ट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्त भेटिनेछौँ अर्को भिडियोमा।